नमस्कार, न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बहस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। आफ्नो ठाउँ र क्षेत्रलाई स्वच्छ र सफा बनाउन र विकास निर्माणको काम गर्नका लागि पद नै आवश्यक छ भनेर जरुरी छैन। दृढ इच्छा शक्ति भएपछि पनि विकास निर्माणको काम सम्भव छ भनेर वीरगञ्ज स्थित ग्रिनसिटी सामुदायिक प्रहरी सेवा केन्द्र आदर्शनगर एउटा उदाहरणको रूपमा बनेको छ। वीरगञ्जका केही मारवाडी युवाहरूको सक्रियतामा स्थापना गरिएको यो संस्थाले पछिल्लो समय वीरगञ्जको आदर्शनगरको स्वरूप नै फेरिएको छ। हो, यसै विषयलाई लिएर सहकर्मी हरिशङ्कर शर्मा र जाकिर हुसेनको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट।
वीरगञ्जलाई हरियो, स्वच्छ र सफा बनाउने उद्देश्यसहित सञ्चालनमा आएको ग्रिनसिटी सामुदायिक सेवा केन्द्र आदर्शनगर अहिले आफ्नो कार्यले सर्वत्र चर्चामा छ। मारवाडी समुदायका केही सीमित युवाहरूको सक्रियतामा सञ्चालित ग्रिनसिटी सामुदायिक सेवा केन्द्रले अहिले आदर्शनगरको नै मुहार फेरेको छ। आफ्नो नगरलाई आफैले स्वच्छ, सफा र हराभरा बनाउनुपर्छ भन्ने सोचका साथ स्थानीय निकाय तथा प्रहरी प्रशासनसँग समन्वय गरी अगाडि बढेको ग्रिनसिटी सामुदायिक सेवा केन्द्रको कार्य वीरगञ्जवासीको लागि उदाहरण बनेको छ। अहिले वीरगञ्ज महानगरभित्र हेर्ने हो भने आदर्शनगरको मुहार नै फेरिएको छ। आदर्शनगर क्षेत्रमा प्रवेश गर्दा नै हराभरा सहित स्वच्छ र सफा सुन्दर सहरमा प्रवेश गरेको भन्ने खालको अनुभूति समेत हुने गरेको छ। आदर्शनगर क्षेत्रको मुख्य सडक छेउछाउमा हरियो हरियो रुखा बिरुवाहरू लगाएर हुर्काइएको छ। दुवै सडकको छेउमा रुख बिरुवाहरू उम्रिएका छन् भने ग्रिनसिटी सामुदायिक सेवा केन्द्रकै पहलमा फुटपाथलाई सफा र सुन्दर समेत बनाइएको छ। फुटपाथबाट पैदल यात्रुलाई हिँड्न सहज होस् भन्ने उद्देश्यका साथ फुटपाथलाई पनि व्यवस्थित बनाइएको छ। वीरगञ्ज महानगरपालिकाभरि नै आदर्शनगर एउटा नमुना बस्तीको रूपमा देख्न सकिन्छ। विभिन्न पर्वको बखत त्यस क्षेत्रलाई गरिएको सजावटले आदर्शनगर क्षेत्र नै वीरगञ्जको नभई कुनै वैदेशिक सहर जस्तो देखिन्छ। ग्रिनसिटी सामुदायिक सेवा केन्द्रले आदर्शनगर क्षेत्रलाई हरियो, स्वच्छ र सुन्दर बनाउने कार्य मात्र नभई बेला बखत विभिन्न सामाजिक कार्य समेत गर्दै आएको छ। कोरोना संक्रमण महामारीको बखत क्वारेन्टिनमा बसेकाहरूलाई खाना खुवाउनेदेखि नेपाल बाहिरका नागरिकहरूलाई स्वदेश फर्काउने काम समेत गरेको छ। कुनै पनि सामाजिक कार्यको विषय आउँदा ग्रिनसिटी सामुदायिक सेवा केन्द्र अग्रसर हुने गरेको छ। बेला बखत गरिब असहाय परिवारलाई समेत सहयोग गर्दै आएको छ। वीरगञ्जमा ट्राफिक व्यवस्थापन, ट्राफिक जनचेतना जस्ता कार्यहरू पनि गर्दै आएको छ। बेला बखत महानगरमा हुने गरेको ट्राफिक जामको समस्यालाई न्यूनीकरण गर्नका निम्ति सेवा केन्द्रले प्रहरी प्रशासनसँग समन्वय गरेर जनचेतना फैल्याउने कार्य पनि गर्दै आएको छ। स्थानीय सरकारले गर्नुपर्ने काम सेवा केन्द्रले गर्दै आएको छ भने संस्था सञ्चालन गर्नका लागि कतैबाट आर्थिक सहयोग समेत लिएको छैन। बिना स्वार्थ यति सामाजिक काम गर्दा गर्दै पनि सेवा केन्द्रले यहाँका नागरिकहरूबाट आलोचित हुनु परेको छ। बेला बखत विभिन्न खाले टीका टिप्पणी हुने गरेको कारण मनोबल खस्ने गरे तापनि सरकारी स्तरबाट गरिएको मूल्याङ्कन संविधान दिवसको अवसरमा सामुदायिक सेवा केन्द्रलाई राष्ट्रपतिबाट पुरस्कार पाएकोले सामाजिक कार्य गर्न अझै प्रेरणा मिलेको सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरूको भनाइ छ।
दर्शकवृन्द, आजको प्रदेश बहसमा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ वीरगञ्ज स्थित ग्रिनसिटी सामुदायिक प्रहरी सेवा केन्द्र आदर्शनगरका अध्यक्ष जयप्रकाश खेतान। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते,
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो ग्रिनसिटी सामुदायिक प्रहरी सेवा केन्द्र आदर्शनगर पछिल्लो समय निकै चर्चामा आएको छ।
हजुर,
खासमा यो संस्थाले के काम गर्छ?
फेरि हामीहरूले आफ्नो समाजलाई, टोललाई कसरी व्यवस्थित र राम्रो गर्न सकिन्छ भने त्यही हाम्रो एउटा उद्देश्य रहेको छ कि अरूको भरोसामा किन आफ्नो बलबुतामा समाजलाई, जनतालाई लिएर कति राम्रो गर्न सकिन्छ टोल टोल बनेपछि नि समाज बन्छ, जब समाजै नभए टोलै बन्दैन समाज के भन्छ? त्यो उद्देश्यले हामीहरू लागेको छौँ।
जस्तो के काम गर्छ त यो संस्थाले?
यो संस्थाले मतलब सामाजिक समाज सम्बन्धित सबै कामहरू जो स्थिति समस्या आउँछ, जस्तै बाटोघाटोको भयो, फुटपाथको भयो, बिरुवाको भयो, सरसफाइ भयो, समस्या परेको बेलामा त्यो माने भूकम्प आयो, भूकम्पमा पनि इमर्जेन्सी बेला भयो भने हामीहरू त्यसमा खट्न सकिन्छौँ स्वयंसेवकको हिसाबले। मतलब मानव सेवालाई, मानवलाई कति हामी सेवा दिन सक्छौँ भने हाम्रो उद्देश्य त्यही नै रहेको छ।
जस्तो यो संस्थाको नाम ग्रिन सिटी भनेर राखियो, यो संस्थाको नाम ग्रिन सिटी चाहिँ किन राख्नुभएको?
हजुर, किन राखेको चाहिँ वीरगञ्ज एउटा कङ्क्रिटको ठाउँ हुन थालेको थियो। त्यस बेला हाम्रो राजु बाबु सर आउनुभएको थियो, एसपी सर, उहाँले भन्नुभयो कि यो वीरगञ्ज हरियाली छैन, हरियाली रोप्नुपर्छ। अब अक्सिजन त मान्छेले चाहियो, अक्सिजन नभएपछि मान्छे मर्न सक्छ, त्यस कारण रुख त बिरुवा चाहिन्छै चाहिन्छ हाम्रो जिन्दगीको पाटो। उहाँले एउटा यो राख्नुभयो, फेरि उहीँको उद्देश्य हामी लिएर ल अलिअलि गर्दै जाउँ। तर सुरुमा त हामी सोचेको थियो कि फोटो खिचाउने, अब एउटा हुन्छ नि हामी व्यापारी मान्छे फोटो खिचाउने अलि फेसबुकमा दौडिहाल्छ भने एउटा इच्छा त्यही थियो। तर यसमा लागेपछि भित्रबाट एउटा शक्ति आयो, मान्छे एउटा समाजको शक्तिले हामीले प्रदान गर्दै गएर हामीले यसमा लागिहाल्यौँ।
यो संस्थाको स्थापना कहिले भयो र यो स्थापना कसरी हुन पुग्यो?
अब यो संस्थाको हुन त हामी 2070 सालदेखि टोल बनाउने अभियानमा लागेको थियौँ। अब कामले हुन्छ नि माथिवालाले पनि हेर्छ, सरहरूले हेर्नुभयो काम कि काम राम्रै भइरहेको छ भने उहाँले के भन्नुभयो भने यो केटाहरूले के, यो हाम्रो केटाहरूले राम्रो काम गर्दै यसलाई सामुदायिक बनाउनु पर्छ। त उहाँले हामीलाई बोलाउनु भयो कि तपाईँहरूले काम राम्रो गर्दा तपाईँले क्लब जस्तो बनाइदिन्छ। सर सामुदायिक भनेको के हो हामीलाई थाहा छैन, क्लब भनेको कहाँ छ, हामी त व्यापारी मान्छे, हामीलाई नबनाऊ सर, हामीलाई फुर्सद छैन। त उहाँले भन्यो होइन होइन तपाईँ खालि बिहान बिहान 1 घन्टा टाइम दिनु, हाम्रो फलो गरिहाल्छौँ। त उहाँले सामुदायिक सेवा बनाउनु, त्यस बेला सामुदायिक प्रहरी सेवा केन्द्र के हो हामीले केही पनि थाहा थिएन, उहाँ बन्द भइहालेको थियो, गभर्मेन्टको यो पनि एउटा पार्ट रहेको छ। उहाँले आफ्नो बलबुतामा फाइट गरेर आइजिपी सरलाई चिठी लेखेर कन्भिन्स गरेर हाम्रो विधान पनि बनाउनु भयो र 2073 साल 6 महिनामा हामीहरूको स्थापना गर्नुभयो कि हामी त गए जता पनि गयो भने तपाईँले कुनै पनि सर आउँछ भने सहयोग गर्दै हुनुहुन्छ र तपाईँ समाज आफै आफ बनाउन सक्नुहुन्न, तपाईँले कसैले हाइजेक गर्न सक्नुहुन्न भने यो एउटा उद्देश्यले उहाँले एउटा राम्रो स्रोत दिएर जानुभयो कि यङ जेनेरेसनले पनि समाजलाई राम्रो काम गर्न सकिन्छ भने।
जस्तो तपाईँहरूले यो संस्था स्थापना गरिसके पश्चात तपाईँहरू समाज सेवामा पनि लाग्नु भएको छ, त्यसै गरी विकास निर्माणको कामहरूमा पनि लाग्नु भएको छ।
हजुर हजुर।
यो तपाईँले संस्था स्थापना गर्दाखेरि के त्यस्तो घटनाले गर्न खोज्नु भएको हो त? तपाईँलाई के प्रेरणा आयो या भने त्यस्तो कुनै घटना कारण जसले तपाईँलाई हामीले यस्तो गर्नुपर्छ भनेर यो काममा लाग्नु भएको?
अब हेर्नुहोस्, अब मान्छे भन्छ म सिङ्गापुर घुम्न गएको कति राम्रो छ, हङकङ घुम्न गएको, इन्डिया घुम्न गएको कति राम्रो लाग्छ। अर्काको ठाउँको भलाइ गर्ने आफ्नै ठाउँ बसेको नर्क भयो भने एउटा मनमा हुन्थ्यो कि यति पैसा विदेशमा खर्च गरेर त्यही ठाउँ टोललाई राम्रो बनायो भने उताको मान्छे हाम्रो हेर्न आउँदैन, हाम्रो पाहुना पनि आयो भने हेर्छ कि दोबारी कति राम्रो छ, बाटो कति राम्रो छ भने हामीलाई पनि एउटा मन हुन्छ कि हाम्रो घर कति भयो। त्यसले गर्दा एउटा प्रेरणा जागेको थियो गर्नेको। त पहिला भन्नुहुन्थ्यो कि नेताले जसले पोस्ट लिएको मान्छेले काम गर्ने हो, तर यहाँ पोस्ट के को लागि लिन्छ? आफ्नो व्यक्तिगत कामको लागि पोस्ट लिन्छ र पोस्ट लिएपछि काम गर्दैन। म त भन्छु जो अध्यक्ष हुन्छ त्यो चौकीदार हुन्छ, त्यो चौकीदार रोडमा काम गर्छ तब नि सेना आउँछ, तब नि सेना आउँछ। सेनालाई अगाडि गर्ने, माथिले अर्डर दिने भने काम भएन नि। आफू अगाडि आएपछि नि 10 जना पछाडि आएर काम गर्छ भने त्यो प्रकृतिलाई हटाउनको लागि हामी एउटा चौकीदार छौँ, चौकीदार भएर काम गर्छौँ। तब नि मेरो साथीभाइहरू हाम्रो समाजले हामीले सपोर्ट गर्छ। हामी अर्डर दिएर काम गर्छ, अर्को छोराले त कुरो मान्दैन भने के अर्कोले कुरो मान्छ। त्यसै कारण त्यो एउटा भावनाले कि हामी एउटा चौकीदारी भएर काम गर्न चाहन्छौँ कि।
जसले यहाँले कार्यक्रम यो कार्यको सुरुवात गर्दाखेरि कस्तो अनुभूति रह्यो त? तपाईँले म यो कार्यहरू गर्दाखेरि सफल हुन्छु हुँदिनँ, या भने हामीले यो कार्य कतिसम्म लामो जान सक्छ भनेर त्यति बेला त्यो कल्पनाहरू आएको थियो?
हेर्नु, वीरगञ्जमा सुरुमा काम गर्दाखेरि मान्छेले भन्थ्यो कि जब वृक्ष हामी रोप्दाखेरि के भन्थ्यो भने ए तिमीले वृक्ष लगाउँछ राति चोरेर लाग्छ, ट्रिगर लाग्छ, आन्दोलन हुन्छ भने तोडेर लाग्छ, तिमीले यहाँ तराई 2 नम्बर प्रदेशमा तिमीहरूले के पनि गर्न सक्दैन, यो त विधिको विधान छ। त हामीले के एउटा पोजिटिभ मेसेज के सोच्यो भने तपाईँले दुईवटा नोक्सान गर्नुहोस्, हामी 4वटा लगाउँछौँ। एउटा त्यो पोजिटिभले तपाईँ जति हामीलाई टाङ खिच्नुहुन्छ त्यसको डबल हामी मुखले नभएर कामको परिचय दिन्छौँ। त्यो एउटा भावनालाई हामी लिएर एउटा जाँदै गइहाल्यौँ।
जस्तो परिवर्तनको लागि परिवर्तन गर्ने हो भने एकजनाबाट सुरुवात हुन्छ, तर पूर्ण रूपमा परिवर्तनको लागि त सहयोगी हातहरूको पनि उत्तिकै आवश्यकता पर्छ।
हजुर हजुर।
तपाईँको यो कार्यमा र यो संस्थामा कतिजना सदस्यहरू हुनुहुन्छ?
अब हेर्नुहोस्, हामीहरू त भनेको चाहिँ यो ग्रिन सिटी भनेको आदर्श 4 किल्ला चाहिँ यो मतलब आदर्श जति पनि भएका छन् सानोदेखि ठुलो सबै ग्रिन सिटीका अध्यक्ष छन्, सदस्य छन्, सब मिलेर नै गर्ने हो। एउटा अब त्यही उद्देश्य हो। हामी एउटा अगाडि फ्रन्टमा चाहिँ कुनै मान्छेले हामीले मोरल सपोर्ट गर्छौँ, अगाडि फ्रन्टमा आउन चाहँदैन कि मेरो बदनामी हुन्छ, त्यसै कारण हामी बदनामी पनि लिन तयार छौँ। यदि राम्रो काम हुन्छ भने बदनामी लिएर पनि आएर हामी कुनै पनि काम गरेर ठोकिदिन्छौँ क्या।
होइन, जस्तो आधिकारिकताको कुरा गर्नु पर्दाखेरि कतिजना हुनुहुन्छ?
हजुर, आधिकारिक एउटा समिति बनेको छ, हाम्रो त्यो समुदाय छ, 21 जनाको कोर कमिटी छ, बाँकी हाम्रो आदर्श नगरका सबै मेम्बर आज मान्छेहरू हाम्रो सदस्य छ।
जस्तो अहिलेसम्म ग्रिन सिटीले के कस्तो कामहरू गर्यो त?
अब अहिलेसम्म त पहिलेको स्थिति आजभन्दा 70 साल र अहिले तपाईँको 77 साल छ, 7 सालको डिफ्रेन्समा तपाईँले हेर्न चाहनुहुन्छ त्यही आदर्श नगरमा पस्न बित्तिकै तपाईँलाई अलिकति मुहान परिवर्तन लाग्छ। अहिलेसम्म हामीहरू 1300 बिरुवाहरू हुर्काइदिएछौँ। पहिले फुटपाथहरू जिगज्याग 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 थिए, त्यसलाई पनि एकुरल, पहिले फुटपाथ पनि मान्छेले अतिक्रमण गरेको थियो, घर पनि मतलब बाटोलाई अतिक्रमण, तर पनि हामीले आफ्नो बलबुतामा जे नगरपालिकाको सहयोगले सबैलाई संस्थालाई सहयोगलाई लिएर कि फुटपाथ एक नाचकै हुनुपर्छ त्यो लिएर अहिले हाम्रो आदर्श नगरमा पुरा प्रायः प्रायः 80% धेरैजनाको जिगज्याग त्यसलाई फोरेर अहिले अप टु डेट गराइदिन्छ। बाटोघाटो खराब थियो, सहरी विकासलाई हामी 4 सालदेखि लिडिङ गर्दाखेरि अहिले बल्ल बल्ल बाटो पनि बन्न थाल्यो। काम गर्दाखेरि हुन्छ तर त्यसको रिजल्ट स्लो आउँछ, तर पछि गएर त्यसलाई सिस्टममा आइहाल्छ क्या।
हुन त ग्रिन सिटी यो संस्थाले चाहिँ ट्राफिक व्यवस्थापन, फोहोर व्यवस्थापन लगायत थुप्रै कार्यहरू त गर्दै आइरहेको छ।
हजुर
त्यही पनि संस्था गठन भइसकेपछि त्यो कुनै गोल अचिभमेन्टको लागि नीति तथा कार्यक्रमहरू पनि बनाउने गरिन्छ। जस्तो पहिलो वर्षमा हामीले यो यो कार्य गर्छौँ, व्यवस्थित भएपछि दोस्रो वर्षमा हामी यो यो गर्छौँ भनेर एउटा नीति तयार पारेको हुन्छ। त्यसै गरी यो ग्रिन सिटीले पनि त्यस्तो खालको कुनै नीतिहरू तयार पारेको छ कि छैन?
होइन, हेर्नुहोस् हाम्रो सहरमा विकृति धेरै छ। नीति कागजको घोडा हो। हामीले हेर्दाखेरि तपाईँले पनि नीति बनेको हुन्छ, तर अफिसमा जाँदाखेरि नीतिमा हेर्दा कति राम्रो राम्रो सहर बनेको हुन्छ, कति नक्सा हेरेको हुन्छ। बाबा जुन आँखाले हेर्ने गरी र कानले सुन्ने होइन, आँखाले हेर्ने खराब छैन, हामी तुरन्त एक्सनमा गएर काम गर्छौँ। ठिक छ, नीति आउँदै रहन्छ। आज ठुलो ठुलो युएनमा काम हुन्छ। एउटा साथीले भन्दै थियो हामी ठुलो एउटा मिसनमा पास भयो, कसरी भयो? हामी 4 जना अफिसर बसेको थिए, अब ल यो काम गर्नु छ त त्यसले भने एउटाले भने लिखित रूपमा चाहियो, एकले भने पर्मिसन लाउँदैन, तबसम्म हामीहरूको सरुवा हुन्छ, तबसम्म केही पनि काम गर्न सक्दैनौँ। ल चारैजना मिलिहाल्यो, यो मिसनमा काम गरेँ, मिसनमा काम गरेपछि सक्सेस भयो, ल कति राम्रो काम गर्यो। हो, डराउनु पर्दैन, अलिक रिस्क लिनुपर्छ, तर राम्रो कामको लागि माथिवालाले पनि हेर्छ होइन।
तर बिना नीतिको तपाईँहरूले कसरी कार्य गर्दै हुनुहुन्छ?
नीति अब एउटा हामी त्यो बाहेक हामी कतै जाँदैछौँ, फेरि काम ट्राफिकको नियम छ, फुटपाथमा मोटरसाइकल राखेको छ भने त्यो त नियम विरुद्धै छ, सबैलाई थाहा छ, त त्यसलाई हामी तुरन्त एक्सनमा लिइहाल्छौँ। अब त्यसलाई गएर भन्छौँ, आज सम्झाउनु जनचेतना, जिन्दगीभर जनचेतनै गर्ने हामीहरू, कतिचोटि जनचेतना गर्ने, पहिले पनि इन्डिकेट दिएको छ। अब के हुन्छ भने अब कुनै पनि अफिसर आयो, कुनै पनि नगरपालिकामा सर आयो, नीति नियम बनेको हुन्छ, तर त्यो फाइलभन्दा तल थन्किएको हुन्छ, फेरि अर्को सर आएपछि ल अर्को पनि नीति नियम बनाउनु, पुरानोलाई के राख्नुहोस् नि, नीति नियम त बनेको छँदैछ नि, त्यसलाई पनि फलो गर्ने हो हामीहरूले त।
भनेपछि ग्रिन सिटीले जहाँ जहाँ कमी कमजोरी देख्छ त्यही कमी कमजोरी चाहिँ व्यवस्थित बनाउनतर्फ चाहिँ लाग्नुहुन्छ।
व्यवस्थित गर्दै जाने हामीहरू। हो, अब जसरी अस्तिको घटना हो, हाम्रो आदर्श नगरमा धेरै ट्रान्सपोर्ट रहेको छ। दिनमा वास्तवमा ट्रान्सपोर्टको एरिया ट्रान्सपोर्ट भएको भने ट्रक जसको छ भने आफ्नो कम्पाउन्डभित्र लोडिङ अनलोडिङ गर्ने, तर हाम्रो 35 सालदेखि विकृति छ बाटोमै लोड गर्ने, अधिकार गर्ने, तर गरिबले त्यही टोकरीलाई बाटोमा राखेपछि त्यसलाई छिन्न जान्छ मान्छेहरू। त हामी के भन्यो भने ल ठिक छ, यदि ट्रक बाटोमै लोड गर्नु छ भने पुरा वीरगञ्जभरको लोड गर्न पाउने हो, नत्र भने आफ्नो कम्पाउन्डभित्र गर्न। अहिले हेर्नुहोस् हामीहरू दिनमा पुरा आदर्श नगर एरियामा पुरा ट्रक अप टु डेट गरिदिएको छौँ, मतलब आफ्नो कम्पाउन्डभित्र लोड गर्नुहोस्, नत्र भने बाटोमा लोड गर्न पाउँदैन। तर तपाईँले अहिले भिजिट गर्दाखेरि एउटा पनि ट्रक तपाईँले बाटोमा भेट्दैन।
जस्तो कि तपाईँहरूले गरिरहेको यो सामाजिक कार्यहरूमा पक्कै पनि खर्च त हुने गर्छ होइन, त्यो खर्चको जोहो कसरी गर्नुहुन्छ?
हजुर, अब हेर्नुहोस्, अब हामीहरूको के सोचाइ, हामी मन्दिर मस्जिदमा सालमा 1-1.5 लाख 2 लाख रुपियाँ हामी खर्च गर्छौँ होइन, गरिबलाई पनि बाँड्छौँ, पण्डितलाई पनि ठगेर लग्छ, डक्टरले पनि 2-3 लाख रुपियाँ ठगिलिन्छ। त हाम्रो के पोजिटिभ सोच हो भने भगवान्लाई यो भने भगवान् हामीले रोग नदिनुहोस्, टेन्सन नदिनुहोस्, दुःख नदिनुहोस्, त्यो पैसा समाजमा मानवलाई हामी खर्च गर्छौँ भने हामीले इनर्जी दिनुहोस् कि एउटा राम्रो काम होस् भने त्यो पोजिटिभ सोचले गर्दा होइन, एउटा मेम्बरले हामी 2-3 लाख रुपियाँ खर्च गर्ने, हाम्रो 15-20 वटा मेम्बर छ, अब 10-20 लाख भइहाल्छ। अरू पनि हाम्रो मोहल्ला मतलब हाम्रो समाजमा धेरै मान्छेले गर्न चाह्यो भने हामी भन्छौँ ट्री लगाइदिनुहोस्, हामी वृक्ष लगाइदिनुहोस्। जति एउटा समझदारीले काम गर्दाखेरि हुँदो रहेको छ कि जिरो ब्यालेन्समा पनि काम हुँदो रहेको छ।
भनेपछि यहाँले कुनै पनि कार्यहरू गर्दाखेरि चाहिँ आफ्नै मेम्बरहरूकै भित्रबाट चाहिँ अलिअलि सानो सहयोगबाट चाहिँ कामहरू गर्ने गर्नुहुन्छ।
आफ्नो सहयोगबाट नै गरेको छौँ हामीहरू।
जस्तो तपाईँहरूले यो समाजसेवा त्यसै गरिकन आफ्नो नगर र ठाउँ क्षेत्रलाई राम्रो बनाउनको लागि, स्वच्छ र सफा सुन्दर बनाउनको लागि जुन लागि पर्नु भएको छ, पक्कै पनि तपाईँलाई अन्य संस्थाहरूबाट त सहयोगहरू आउँछ होला र खास गरी स्थानीय निकायले गर्नुपर्ने कामहरू तपाईँले गर्दै हुनुहुन्छ भने पक्कै पनि स्थानीय निकायबाट पनि केही आर्थिक सहयोग त आयो होला नि?
होइन, अहिलेसम्म 7 साल चाहिँ हामीले एक पनि जिरो एउटा पनि सहयोग आएको छैन। हामी सहयोग लिन पनि चाहँदैनौँ, किनभने जब कामै गर्नु छ भने आफ्नो बलबुतामा गर्ने हो। जब सहयोग लिएपछि त्यसले मलाई पर्चेस गर्यो, त्यसले मलाई के पर्चेस गरेपछि मलाई काम गर्न दिँदैन, त्यसले आफ्नो स्वार्थ लुकेको हुन्छ। त्यसै कारण हामीहरू त्यो जिरो ब्यालेन्समा गर्दा अनि त्यसलाई स्वयं इच्छा छ भने तपाईँ आफ्नो एरियामा गरेर आफ्नो टोलमा गर्नुहोस्, हामीलाई किन गर्नुहोस्, आफ्नो टोलमा गर्नुहोस्, हामी तपाईँलाई सपोर्ट गरिदिन्छौँ।
महानगरबाट सपोर्ट छ कि छैन?
होइन, मोरल सपोर्ट त छ, अब बाँकी हामीहरू पैसा वैसामा यसमा हामी जान चाहँदैनौँ।
अहिलेसम्म यहाँलाई कसैले पनि आर्थिक सहयोग चाहिँ गर्नु भएको छैन।
गर्नु पनि भएको छैन, हामी माग्न पनि गएको छैन, भन्दा पनि भन्दैनौँ, किनभने हामीहरू सोचेर जबसम्म सास छ जबसम्म आश भनेको हिसाबले हिँडेको छौँ।
जस्तो कोभिडको बेलामा हुन त एक हिसाबले हेर्ने हो भने ग्रिन सिटीले प्रत्येक दिन कुनै न कुनै कार्यहरू चाहिँ गरिरहेकै हुन्छ। कोभिडको बेलामा तपाईँहरूले आफ्नो कार्यलाई कसरी निरन्तरता दिनुभयो, या भने ग्रिन सिटी पनि होम आइसोलेसनमा बसेको थियो?
अब हेर्नु, त्यो स्थिति सङ्कटको थियो, सबै मान्छे डरेका थिए, तर यो हामीलाई एउटा इनर्जी पोजिटिभ मतलब माथिवालाले दिएको कुनै न कुनै मान्छेलाई अगाडि आउनुपर्छ। जसरी कि तपाईँले 300 जना मान्छे भारतीयलाई हाम्रो फसेको थियो, के गर्ने बिस्ती अन्यलमा छ, तर हामी सरसँग कुरा गरेर सर हामीहरू एक दिनको खाना खुवाइदिन्छौँ, त्यहाँ इन्डियन मान्छे छ भने एम्बेसीले सहयोग गर्छ होला, हामी त्यो हिसाबले गयो। तर के भयो भने हामी 2-3 दिन कन्टिन्यू गर्दाखेरि के कुरो आयो भने हाम्रो नेपाली पनि इन्डियामा रहेको छ, हामीले यदि यिनीहरूलाई फ्रीमा ट्रिटमेन्ट दियो भने हाम्रो नेपालीले पनि इन्डियनहरूले फ्रीमा ट्रिटमेन्ट दिन्छ, एउटा शरमको वातावरण सिर्जना हुन्छ। हामीसँग सरसँग त सरले भने तपाईँहरूले कसरी भ्याउन सक्छ? म कह सर समस्या आएको छ भने माथिवालाले गर्छ, हामी साथीभाइ मिलेर हामीहरू गरिहाल्छौँ त्यो चिजमा त गरिहाल्छौँ। उहाँले भन्यो ल ठिक छ गरौँ, तर हामी सोचेको 2-4 दिन गर्दा गर्दा 3 महिना ठेक्यो, तर कसरी आयो कसरी भयो मलाई थाहा छैन, तर माथिवालाको देनले गर्दा सब काम भ्याइदियो।
तर एउटा कुरो यहाँलाई सोध्न मन लाग्यो, वीरगञ्ज महानगरपालिकाको मेयर पनि मारवाडी समुदायबाट हुनुहुन्छ र ग्रिन सिटीका अध्यक्ष जयप्रकाश खेतान पनि मारवाडी समुदायकै व्यक्ति हुनुहुन्छ।
हजुर हजुर।
त्यही कारणले चाहिँ मारवाडीले मारवाडीलाई नै सहयोग गर्यो भनेर जनगुनासो पनि छ। यसमा तपाईँको प्रतिक्रिया के हुन्छ?
हेर्नुहोस्, हामीलाई पनि भन्छ ए मरवाडी मेयर छ, मरवाडीलाई सहयोग गर्छ, त्यसै कारण ग्रिन सिटी तरक्की गर्दैछ यस्तो भन्दैछ, तर हामी वास्ता गर्दैछौँ क्या। अब माथिवालाले हेर्दैछ, तपाईँले पनि हेर्दैछ, बुझ्न चाह्यो भने अफिसमा गएर बुझ्न सक्नुहुन्छ कसले के सहयोग गर्दैछ के छ, सब खुल्ला किताब हो, किताब हो। आज म छुपाउँछु आज छुपाउँछु भने 10 दिनमा हजुरहरूले थाहा हुन्छ। त यो सब चाहिँ कि आवाज हो, ठिक छ, मोरल सपोर्ट छ, उहाँले काम गर्दै हुन्छ, उहाँले पनि भन्नुहुन्छ तिमीहरू काम गर, तिम्रो विरुद्धमा धेरै मान्छेले भन्छ, तर म केही भन्दैन। म सर हामीलाई केही चाहिँदैन, हामीलाई बस मोरल सपोर्ट चाहियो। हामीले बस यदि हामी गल्ती गरेछ भने तपाईँले भनिदिनुहोस्, यदि राम्रो काम गरेको छ भने मोरल सपोर्ट भने त्यो तरिकाले हामी काम गरिरहेको छौँ।
वीरगञ्जमा एउटा आदर्श नगर र अन्य क्षेत्रहरूको तुलना गर्नुपर्दाखेरि आदर्श नगर छिर्दाखेरि हामी अर्कै संसारमा आयौँ भन्ने कुरोहरू पनि हामीले सुनेका छौँ।
हजुर
र अब तपाईँले आदर्श नगरलाई यति व्यवस्थित बनाइसकेपछि अब हामीले वीरगञ्जको अन्य क्षेत्रहरूलाई पनि यस्तै व्यवस्थित गर्नुपर्छ, हरियाली बनाउनुपर्छ भन्नेतर्फ तपाईँहरूले सोच्नु भएको छ कि छैन?
होइन, हामी त भन्छौँ कि वीरगञ्जै हरियाली होस् कि, तर त्यहाँका टोलको मान्छेले आउनु पर्यो र अगाडि बढ्नु पर्यो। हामीसँग सल्लाह लियो भने हामी अनुभवलाई उहाँले पोखेपछि गर्न सक्छ, तर हामी गएर उहाँको टोलमा गऱ्यो भने के हुन्छ भने नेगेटिभ मेसेज जान्छ, यो मान्छे यहाँ किन आयो, त्यहाँ त सबै ठाउँमा त भोट ब्याङ्कको राजनीतिको त ए यो आएको छ यसलाई त्यता राजनीतिको हो, त्यहाँको मान्छे हामीलाई बोलाओस्, आफ्नो सहर टोल राम्रो गरेर हामी सपोर्ट गर्न तयार छौँ।
तर तपाईँले पनि गएर समन्वय त गर्न सक्नुहुन्छ नि अन्य वार्डहरूबाट।
अब हेर्नुहोस्, हामी डाइरेक्ट गयो भने अन्यथा लिन्छ, यदि बोलायो उनीहरूले बोलाउन सकिन्छ, यो ठाउँ राम्रो भने हाम्रो किन सबैको चाहना भित्रबाट लुकेको हुन्छ कि हाम्रो ठाउँ राम्रो होस्, तर हामीलाई बोलाओस् नि, हामी गर्न तयार छौँ। त बोलाउनु त पऱ्यो नि, इन्भाइट त दिनु पऱ्यो नि। अब कसैको घरमा भोज चलिरहेको छ, कार्ड नदिएपछि हामी खाना खान जान्छ भने के भन्छ, ए यसले त यो घर घरमा गएर खाना खान्छ।
तर के पनि सुनिन्छ भने आदर्श नगर र यो जयप्रकाश खेतानजी चाहिँ चाहिने भन्दा बढी चर्चामा पनि आउनु भएको छ भनेर पनि छ, के हो?
अब हेर्नुहोस्, मान्छे भन्नमा त नेगेटिभ त मान्छे 25-30% समाजमा रहेपछि काम हुँदैन। अब जो काम गर्छ त्यसको खुट्टा तानिन्छ। त म त भन्छु हजुर पनि आउनुहोस्, अगाडि आउनुहोस् चर्चामा। हामीले त के कामले बोल्छ, तपाईँको 7 सालमा काम हेर्नुहोस्, काम बोल्छ कि भन्दा। तपाईँले घरमा एउटा बिरुवा रोप्नु त कतिमा एउटा बच्चा जन्माउनुभन्दा राम्रो बिरुवालाई हुर्काउनु कति अप्ठ्यारो छ, त त्यतिले तपाईँलाई थाहा हुनसक्छ। तर हामीले त भन्छ 1300 बिरुवा हामी हुर्काएको छौँ, तपाईँ पनि दुईवटा घरको अगाडि खालि बिरुवा हुर्काउनु हामीले तपाईँको सम्मान गर्छौँ।
जस्तो तपाईँले अघि पनि भन्नुभयो ग्रिन सिटीले के नै गर्छ होला भनेर चाहिँ सुरुवातमा मानिसहरूले खुबै कुराहरू पनि काटेका थिए, तर पछिल्लो समय ती व्यक्तिहरूले नै ग्रिन सिटीले कार्यहरू गर्दै जाँदाखेरि र त्यसको एउटा सक्सेस भइसकेपछि ती मानिसहरूले चाहिँ ग्रिन सिटीले राम्रो गर्न थाल्यो भनेर पनि भनिरहेका छन्।
हो हजुर
फेरि त्यही व्यक्तिहरूले चाहिँ फेरि आएर अब ग्रिन सिटीले हामीलाई दुःख दिन थाल्यो पनि भन्न थालेका छन्।
हजुर।
किन यो के कारण?
अब हेर्नुहोस्, जुन मान्छेले 35 सालदेखि अधिकार जमाएको छ, अब गल्ती गरिरहेको छ, अब गल्ती गरेकोलाई हामी भन्छौँ कि तपाईँले गल्ती गर्नु यसलाई सच्याउनु पर्छ भने मन त सबैको दुख्छ, तर नियम साँचा त नियम त सबैको बराबर हुन्छ, त्यो हिसाबले साँचामा जान्छ। हाम्रो साथीले पनि मलाई भन्छ, ए हामी ग्रिन सिटीको मेम्बर छौँ, तपाईँ हेर्नु, तपाईँले गर्दा मलाई यस्तो यस्तो भयो। नियम त भाइ म पनि गल्ती गर्छु भने म पनि भोग्छु, तपाईँ पनि हामी पहिला सुधारौँ तब नै अरूलाई सुधार्ने, हामी नसुधार्ने अर्कोले सुधार्न मिल्छ होइन, पहिला हामी सुधारौँ तब अरूले सुधार्ने।
तर एउटा कुरो यस्तो पनि सुनिन्छ कि ग्रिन सिटीले कारवाही गर्ने चाहिँ को हो भन्ने कुरो प्रश्नहरू पनि उठ्छ कि।
होइन, ग्रिन सिटीले कारवाही गरेको छैन, गल्ती गरेको हुन्छ भने हाम्रो एउटा प्रहरी साझेदारी मतलब प्रहरी साझेदारी अन्तर्गत हामी पनि एउटा बिना वर्दीका पुलिस छौँ, हाम्रो पनि विधान छ, हामीहरूले जुन गर्ने काम कार्य गर्दै नभयो भने हामीले अफिसलाई टेकल गरेर काम गराउँछौँ, समन्वय गरेर गराइदिन्छौँ।
अनि जस्तो कि कोरोनाको बेलामा आधुनिक शवगृह निर्माण गर्ने कुरोहरू पनि यहाँले गर्नुभएको थियो विभिन्न कार्यक्रमहरूमा, यो निर्माण कार्य कहाँसम्म सम्पन्न भयो?
हजुर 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 हजुर। अब हेर्नुहोस्, आधुनिक हामी एउटा सानोतिनो संस्था छौँ, मेरो साथीको बुवा मर्दाखेरि साथीले फोन गरेको, सर कहाँ संस्कार गर्ने? त मैले भने कि त्यो घाटमा गर्नु पर्यो, रानीघाटमा, त्यहाँ मान्छे जलाउन दिएन। एउटा मान्छेको लास्ट स्टेपमा आएर त्यस्तो स्थिति हुन्छ। फेरि अस्ति हाम्रो सांसदजीले पनि भन्नुभएको थियो विद्युतीय शव गर्छौँ हामी। यो सांसदले ओम प्रकाश शर्माजीले पुरा बाकायदा फेसबुकमा लाइभै दिनुभएछ कि हामी 1 करोड रुपियाँ लागतमा यो शमशान घाट बनाउँछौँ।
सांसद भन्नाले ओम प्रकाश।
त मैले पनि फोन गरेँ, दाइ बनाउनु भयो भने जमिन उपलाइदिनुहोस्, म गराउँछु। ल ठिक छ। फेरि उहाँलाई जमिन नगरपालिकाले उपलाउँदा हामीले फोन गर्दा भन्छ कि यो त धेरै नजिक भयो, हामी कोसिसमा लागेको छौँ, हेर्छौँ। तब हामीले हेऱ्यौँ कि कुरो मात्र भएको छ, काम गर्ने, तर आफ्नो बलबुत्तामा मेरो साथीको बुवाको लासको स्थिति यस्तो भएको छ भने हाम्रो पनि हुनसक्छ, हामी पनि मरेर यस्तो लासमा जान्छौँ। योभन्दा राम्रो एउटा कोरोनाको कसरी हामी व्यवस्थित गऱ्यौँ भने हामीहरू होइन, त्यो हामीहरू ट्रायल सेन्सन श्रीपुर वाडाको बगलमा 3वटा हामीहरू दाह संस्कार बनाए आफ्नो बलबुत्तामा, त्यसमा 15 लाख रुपियाँ जतिको बजेट लागेको छ। कि ल विद्युत नभएपछि मान्छेले कसैको गाउँमा गएर गाड्छ, यो एउटा सम्बन्धित निकायमा त ठाउँमा त गर्न सकिन्छ।
अनि यो विद्युतीय शवगृह निर्माण भयो कि भएन अहिलेसम्म?
यो भएन कुरोमा सीमित भयो। हाम्रो यदि सबैले यदि पोस्ट त जग्गाको उपलब्ध भइसक्यो त्यहाँ भन्न लगाउनको लागि भन्छ यो होइन रानीघाटमा खालि कुरो मात्र भएछ, अहिलेसम्म कम्प्लिट भएको छैन।
तर जग्गा त उपलब्ध भइसकेको छैन।
यदि गर्नु छ भने मुखले मैले त के भन्छु भने हामीहरू पनि कमजोर छ, हामी नै सबभन्दा लाटो र मूर्ख छौँ। भाषण सुन्छौँ, तप्ली बजाउँछौँ र भोट पनि उहाँलाई दिने हो। तर म के भन्छु, जुन मान्छेले भनेको त्यसलाई फलो गरेर चापेर काम गराउनुहोस्, हाम्रो वीरगञ्ज कति अगाडि बढ्छ।
जस्तो पछिल्लो समय के पनि सुनिन्छ भने ग्रिन सिटी सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष जयप्रकाश खेतान अर्थात् तपाईँले चाहिँ विकास निर्माणको कामको नाममा र समाजलाई राम्रो स्वच्छ बनाउने एउटा नाममा चाहिँ दुःख दिन थालेको भनेर पनि जनगुनासो छ। र यहाँसम्म कि केही दिन अघि पनि, केही समय अघि बैंक तथा वित्तीय संस्थाहरू लगायत व्यापारीहरूले पनि तपाईँ विरुद्ध महानगरपालिकासम्म गइसकेको पनि थियो।
हजुर,
अनि झन् त्यसमाथि के पनि आरोप लागेछ भने तपाईँ आर्थिक प्रलोभनमा पनि पर्नु भएको छ भनेर पनि कुरो बाहिर आयो। यो कुरोलाई प्रश्न पार्नुहोस्, के हो यो?
अब हेर्नुहोस्, ब्याङ्कको के छ भने ब्याङ्कको ग्राहकहरू धेरै आउँछ, ब्याङ्कको ग्राहकहरू धेरै आउँछन् के त ग्राहकलाई त सुविधा चाहियो नि, पार्किङको व्यवस्था चाहियो, पार्किङको व्यवस्था नदिने, उल्टै तिनीहरूले आफ्नो पार्किङ बन्द गरेर रोडमा राख्ने, आफू नसोध्ने हामीलाई ब्लेम त हामी त कराउँछौँ कि तपाईँले आफ्नो पार्किङ दिनु, तपाईँले अर्बौँ रुपियाँको तपाईँको व्यापार हो, तपाईँ प्रोफिटको लागि व्यापार गर्दै हुनुहुन्छ, कोही जनताको सेवा दिनुभएको छैन, तपाईँको संस्था छ प्रोफिट कमाउनको लागि, त पार्किङको व्यवस्था त गर्नु पर्यो। आज काठमाडौँ, बम्बई, दिल्ली, मद्रासमा जान्छौँ भने पार्किङले ब्याङ्कले गरेको छ, तर यहाँको जनता धेरै सोझो छ कि बिचराले फुटपाथमा लगाउँदा रङ लगाउँदा ट्राफिकले हजार रुपियाँ गरेर कारण तर ब्याङ्कले भन्दा हामी यसबाट कराउँदाखेरि तिनीहरू त ठुलो छ, तिनीहरू एकजुट भएर मेरो विरुद्धमा, हाम्रो ग्रिन सिटीको विरुद्धमा जिल्लामा कम्प्लेन गरेर, सिडी अफिसमा कम्प्लेन गरेर हामीले एउटै भने यदि हामीले गल्ती छ भने हामीलाई चोकमा उभिएर 10 बेइज्जत गर्नुहोस्, केही छैन। यदि तपाईँ इमान्दारमा तपाईँ आउनुहोस्, यदि पैसाको लागि भन्नुभएको छ भने 10 जुत्ता म खान तयार छु, नत्र हाम्रो टिमको बेला तपाईँले लज्जा बनाउँछ भने यो कुरो हामी एकदम ओपन भनेको, तपाईँ होइन यस्तो हामी भनेको छैन। समाज बनाउनु सबैको हातमा हुन्छ, किनभने बाहुबली यहाँ वीरगञ्जमा धेरै छन्। हामी भन्छौँ भने हामी त खालि पुच्छर हेलाउँछौँ, पुच्छर हेलाउनमा यति आगो बल्छ भने यदि अझ टाइट हिसाबले काम गऱ्यो भने के हाल हुन्छ? त हाम्रो त एउटै काम, जब काम गर्नु छ भने डुडाइमा काम गर्नु, नत्र नगर्ने। यो पनि नटङ्की गरेर केही फाइदा छैन, नटङ्कीभन्दा राम्रो त कामै नगरे हुन्छ।
तपाईँले यो कार्यहरू गर्दाखेरि तपाईँको यो कार्य पक्कै पनि चुनौतीपूर्ण नै हो र तपाईँले जो जुन कार्य गर्नुभएको छ सबैबाट सम्भव पनि हुन सक्दैन।
हजुर,
र यो कार्यको दौरानमा तपाईँलाई राजनैतिक दबाब कतिको आयो?
अब हेर्नु, राजनीतिक दबाब त जसरी कि तल लेभलबाट आउँदै रहन्छ, भन्दै रहन्छ, तर हामी वास्ता गर्छौँ राम्रो कामको लागि। मेरो कि हामीले पुलिस प्रशासन सहरहरूले सहयोग गरेको हुनाले गर्दा हाम्रो एउटै सिद्धान्त हो, राम्रो काम गर्छ भने हामीहरू ठोकेरै काम गर्छौँ, नत्र राजनीति पनि हामी वास्ता गर्दैनौँ। हामी त्यसमा काम गर्नु छ भने इमान्दारी पऱ्यो, नत्र छोडिदिने काम, त के फाइदा काम गरेर? खालि फोटो खिचाएर खालि ठुलो माइलेज लिएर काम छैन हाम्रो।
त्यसो संविधान दिवसको अवसरमा सम्माननीय राष्ट्रपतिद्वारा पनि यहाँलाई पुरस्कार दिइसक्नु भएको छ, कस्तो अनुभव भयो तपाईँलाई?
हजुर, हेर्नुहोस्, यसले के गरेको छ भने ऊर्जा थपेको छ सब साथीभाइको हाम्रो हिम्मतले। किनभने हामी घरमा पनि आउँथ्यो भने बजारबाट गाली सुन्थेँ, साथीभाइको पनि गाली सुन्थेँ, आमाको पनि गाली सुन्थेँ, परिवारको पनि गाली सुन्थेँ, के गर्यो त्यसले एउटा इनर्जी के थियो भने हाम्रो यो 7 सालको अवधिमा हामीले काम गरेको चाहिँ वास्तवमा युवाहरू करेक्ट तपाईँ राइट दिशामा गर्नुभएको, त्यसले एउटा टिक लगायो। टिक लगाउनु यसले हामीले हौसला बढेको होइन। हामी जुन गरेको चाहिँ हाम्रो मनमा कहिले हुन्छ हामी गल्ती गरेछौँ।
तपाईँलाई यस्तो लागेको थियो कि तपाईँको कामको मूल्याङ्कन यसरी हुन्छ भनेर?
मैले जिन्दगीमा सोचेको पनि थिएन। जब अचानक बिहान एकजनाको फोन आयो कि तिम्रो राष्ट्रपतिमा परेको छ, म त अचम्मै खाएको मेरो जस्तो अर्को मान्छेको होला, किनभने त्यहाँ पहुँच पाउँछ मान्छेको पाउँछ, हामीले त पाउँदैन। तर सोच्दाखेरि एउटा छक्क एउटा सपना जस्तो भयो कि वास्तवमा 7 सालदेखि काम गर्दै गयो भने धेरै चुनौती भयो। सगरमाथा माउन्ट एभरेस्ट चढ्दाखेरि कतिचोटि खसे लडे, तर धेरैजना मान्छे भाग्छ, तर हामीहरू एउटा सासले मतलब अरू सरहरूको सहयोगले गर्दा भर्दै गयो भने हामीले त्यो पाएको छ भने अब लाग्यो कि हो हामीले जुन काम गर्दैछौँ वास्तवमा करेक्ट रहेको छ।
जस्तो तपाईँहरूले गरिरहेको काम यो निर्वाचित जनप्रतिनिधिहरूले गर्नुपर्ने कार्य हो, त्यही पनि यहाँले यो एउटा हाम्रो पनि दायित्व हो, नागरिकको दायित्व हो भनेर तपाईँहरू सामाजिक कार्य लगायत विकास निर्माणको कामहरूमा अग्रसरता देखाइरहनु भएको छ र तपाईँलाई सहयोग गर्नुपर्ने सट्टामा, साथ दिनुपर्ने सट्टामा झन् तपाईँको आलोचना हुने गर्छ, तपाईँ विवादमा पटक पटक विवादमा पर्ने गर्नुहुन्छ।
हजुर,
यसले तपाईँलाई कतिको निरुत्साहित बनाउँछ या भने कहिलेकाहीँ तपाईँको मनमा यस्तो प्रश्न पनि उठ्दो होला कि म यो क्षेत्रमा किन लागेँ या भने म यस्तो कामहरू बेकारमा गरेँ जस्तो खालको मनमा प्रश्न उठ्छ कि उठ्दैन?
यो त हरेक दिन लाग्छ के, कुनै पनि काम गर्दाखेरि आफ्नो व्यापारको काम गर्छु, यो आए यो फाल्तुको टेन्सन भयो, तर पनि भनेको छ भने 7 सालदेखि गर्दैछौँ भने एउटा बानी भइसक्यो, हेबिचुअल भएको, अब छोड्न पनि मिल्दैन, ल अलिअलि गर्दैछौँ। र जनप्रतिनिधिको कुरो के छ, भने अब उहाँले त डबल माइन्डेड हेर्छ, उहाँलाई उहाँको काममा नगर्दैन उहाँको भोट ब्याङ्क हुन्छ, भोट कट्छ, त्यसले डराउँछ कि तिनीहरूले, त्यो डराउनेको हिसाबले हामीले त्यो वास्ता गर्दैन, हामीहरू आफ्नो काम गर्दै रहन्छौँ।
जस्तो ग्रिन सिटीले जनचेतनामूलक कार्यक्रमहरू पनि पटक पटक गर्दै आइरहेको छ, विभिन्न जस्तो फोहोर व्यवस्थापन भयो, ट्राफिक व्यवस्थापन सम्बन्धी जनचेतनामूलक कार्यक्रम पटक पटक गरिरहेको छ।
हजुर हजुर,
त्यही पनि वीरगञ्ज त्यो जुन प्रकारले व्यवस्थित हुनुपर्ने हो त्यो प्रकारले व्यवस्थित हुन सकेको छैन। यो खासमा किन तपाईँहरूले गरिरहेको यो जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने अवस्था त्यो नभएर हो कि या भने तपाईँले बुझाउन खोजेर पनि मानिसहरूले नबुझेको हो?
होइन, पहिलेभन्दा त 7 सालमा मैले हेर्नमा लागेको चाहिँ मान्छे बुझिरहेको छ, डरेको पनि छ, गरिरहेको छ। हो, जुन स्पिडमा हामी गर्दै त्यो स्पिडमा टोल टोलका जुन क्लबहरू छ तिनीहरूले अगर जागरुक भयो भने मलाई लाग्छ कि धेरै तर मतलब राइज गर्न सकिन्छ। तर मेरो के हुन्छ भने अलिकति तिनीहरूको आफ्नो इन्टरनलले गर्दाखेरि हुन्छ नि, भोट ब्याङ्कको राजनीतिले गर्दा पनि धेरैले भन्छ छोड्दै त्यो रिसाउँछ, त्यसले पनि त्यो रिसाउँछ। अब यता चढ्यो भने उता रिसाउँछ, उता चढ्यो भने यता, दुइटै नाउँमा खडा हुनको कारणले गर्दा मान्छेले एकोहोरो काम गर्न सक्दैन कि।
जस्तो अब अन्त्यमा तपाईँले अब यो कामहरू गरिरहँदाखेरि वीरगञ्जमा के को सुधारहरूको आवश्यकता छ भनेर तपाईँलाई लाग्छ?
एउटा त मैले हेरेको छु कि कसैले पनि घर बिल्डिङ बनाउँछ, फुटपाथ र रोडै अतिक्रमण गरेको हुन्छ बालु गिटीले, भन्दाखेरि हटाउनको लागि भन्छ कि हामीले यो गरेको छ, त्यो सम्बन्धित निकायले ध्यान दिनुपर्ने हो। अब फोहोर पनि पहिलेभन्दा व्यवस्था भएको छ। त यही सब म भन्न चाहन्छु कि जो बालु गिटी यो रोडमा राखेको हुन्छ त्यसले एक्सिडेन्ट पनि उठेको, मिचेको पनि, बुढापाका हाम्रो आमा बुवाले पनि फुटपाथमा चलाउने एक नाचको बनाएको छ भने त्यसलाई युज गर्न पाओ। तर यसलाई अझ नगरपालिकाले टाइट गर्यो भने मलाई लाग्छ कि धेरै राम्रो हुनसक्छ होला।
यहाँले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद सबैलाई।
हस्त दर्शकवृन्द, न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार।